एमसीसीको फ्रेमवर्कभन्दा बाहिर गएर कुनै सम्झौता समझदारी भएको छैन, त्यो कुरो हामीले बुझ्नुपर्छ। अब दोस्रो कुरा, त्यो भए पनि त्यो जेसुकै हामीले सम्झौता गरेका विषयमा पनि अर्थ मन्त्रालयले एक्लै त्यो गरेका छैन, टिम बनाएर छलफल गरेर र चाहिँ वार्ता टोलीको माध्यमबाट त्यस्ता कुरा हुन्छन्। त्यसमा परराष्ट्रदेखि सम्बन्धित मन्त्रालयको मान्छे त भएकै हुन्छन्। त्यसैले यो यसमा थप बुझाइको अलिकति आवश्यकता मैले देखेको छु। तेस्रो कुरा, एमसीसी एउटा खास परियोजना कार्यान्वयन गर्नको लागि गरिएको सम्झौता हो। यो कुनै ब्ल्याङ्केट एग्रिमेन्ट होइन। विद्युत प्रसारण लाइन र केही किलोमिटर सडक बनाउने कुरा हो। त्यो ऐनको आफ्नै समय सीमा छ। 5 वर्षपछि त्यो ऐन स्वतः निष्क्रिय हुन्छ। आयोजना सम्पन्न भए निष्क्रिय हुन्छ, नभए पनि निष्क्रिय हुन्छ। हामीले कुनै मुलुकसँग बिप्पा अथवा द्विपक्षीय सन्धि सम्झौता गरेको विषय यो होइन, त्यही रूपमा यसलाई हेर्नु पनि हुँदैन। अर्को कुरो, अनुदान दिने सम्झौता हो यो। अनुदान लिने र दिनेको बिचमा व्यापार र लगानीको जस्तो समान कक्षमा बसेर सम्झौता हुँदैन। कतिपय दाताका शर्तहरूलाई हामीले राष्ट्रहित प्रतिकूल नहुने गरी मान्नु पनि पर्छ। यो व्यवहारिक कुरो हो। अनि व्यापारको शर्तमा हामी समान फुटिङमा भएनौँ भनेर भनिरहँदा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, यदि उनीहरूले भनेका केही शर्तहरू हामीलाई हाम्रो राष्ट्रहित विपरीत छैनन् भने भइगयो नि त भन्ने कुरा व्यावहारिक पक्ष रहन्छ। यो सम्झौता गर्दा त्यस्तै गरिएको हुनुपर्छ भन्ने मलाई लाग्छ, मभन्दा अघिल्लो अर्थमन्त्रीले गरेको। अब यो संसदमा टेबल भएको विषय छलफलमा त्यहीँ आएको भए यति धेरै कुरा आउने पनि थिएनन् होला, जे हो संसदमै हुन्थ्यो होला। त्यसपछि अब धेरै यसमा छलफल बहस बढ्दै जाँदाखेरि अलि बढी गिजोलियो यो। अनि यो एमसीसीको चाहिँ मोडालिटी नै यस्तै हो। अमेरिकी कङ्ग्रेसले चाहिँ उनीहरूले नि अनुमोदन गरिसकेको विषय भएर नेपालको पनि संसदले नै स्वीकार गर्यो भने आयोजना छिटो 5 वर्षमा सम्पन्न गर्नलाई यो आयोजनामा अवरोध नआओस् भन्ने एउटा असल मनसाय नै त्यसमा देखिन्छ यो कुरा। त्यो हुँदाखेरि अब उताको संसदले अनुमोदन गरेको हुनाले यताको संसदले पनि गर्दै हुन्छ, यो स्वाभाविक। यो आयोजनालाई कार्यान्वयनमा लैजानलाई डेडलाइनहरू छन्, निश्चित डेडलाइनहरू छन्। उपसम्झौता भनेका त त्यो अनुमोदन हुने प्रक्रियामा पनि चाहिने कुराहरू छन्, धेरै कुराहरू परिपक्व त हुँदै जानु पर्यो नि। त्यसो हुनाले जुन कुरो एग्रिमेन्टको अङ्ग भइसकेको छ त्यसको मातहत रहेर काम गर्दै जाँदा त केही बिग्रिँदैन नि। त्यसो भएर त्यसलाई एग्रिमेन्टको माथि गएर कुनै अरू उप सम्झौताहरू भएको भए पो एउटा हुन्थ्यो, यसमा यो गरिनेछ, यसपछि यो गरिनेछ, यसपछि यो गरिनेछ। अब कार्यान्वयनको सम्झौता भनेको त ट्रान्समिसन लाइन लाँदा जग्गा अधिग्रहण गर्ने, को को कमिटीमा राख्ने, अनि त्यसको विधि के गर्ने भन्ने यो त कार्यान्वयनका कुराहरू हुन्। त्यसो हुनाले यसमा त त्यति बहस गरेर जानुपर्ने कुरै थिएन। अब त्यतिका अगाडि सम्झौता भइसक्यो, आयोजना कार्यान्वयन गर्नलाई बजेट विनियोजन भइसक्यो, अब इम्प्लिमेन्टेसनको मोडालिटी नै बनाउँदिनँ भन्नु त फेरि कसरी मिल्छ? त्यसलाई चाहिँ मैले अभिव्यक्ति स्वतन्त्रताको अर्थमा मात्रै बुझ्छु। हामी हाम्रो राष्ट्रियता, राष्ट्रप्रतिको जिम्मेवारी सरकारको र मेरो आफ्नो व्यक्तिको पनि हिसाबले भन्नुहुन्छ र योभन्दा अगाडि सम्झौता गर्नेहरूले पनि राष्ट्रघाती निर्णय गरे भन्नु चाहिँ त्यो राम्रो होइन। हेर्नुहोस्, हामी हाम्रो मुलुकको राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता प्रतिको हाम्रो जुन एउटा प्रतिबद्धता छ त्यसलाई चाहिँ कसैले नजरअन्दाज गर्नु पर्दैन भन्ने कुरो चाहिँ मैले भन्नै पर्ने हुन्छ।